गणतन्त्रको अभ्यासबारे कुराकानीका लागि हामीसँग हुनुहुन्छ नागरिक अभियन्ता कृष्ण पहाडी। गणतान्त्रिक आन्दोलनमा जनताको अपेक्षा, राजनीतिक दलहरूको भूमिका कस्तो छ, यिनै विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ हिमालय खबरमा।
हस्, धन्यवाद, नमस्कार।
गणतन्त्र स्थापना भएको पनि अब 13 वर्ष पुरा हुँदैछ। जति बेला गणतन्त्र स्थापनाका लागि राजनीतिक दलहरूलाई आम सर्वसाधारणले नपत्याउँदै गर्दा तपाईहरू जस्ता अभियन्ताहरूको आह्वानमा आम जनताहरू सडकमा आएर गणतन्त्र स्थापना गरेको हामी अझै बिर्सन सकेका छैनौँ। तर यो 13 वर्षको समयावधिमा जनताको पक्षमा गणतन्त्र कति फलदायी हुन सक्यो अथवा गणतन्त्रले जनताहरूलाई कति सुदृढ बनाउन सक्यो?
पहिला त 13औं गणतन्त्र दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। 62-63को त्यो अभूतपूर्व जनआन्दोलनको राप र तापमा 65 जेठ 15 गते नेपालमा विधिवत रूपमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो र यसको सम्पूर्ण श्रेय उक्त जनआन्दोलन र त्यसमा सहभागी लाखौं नागरिकहरूलाई जान्छ। लोकतान्त्रिक गणतन्त्रले अपेक्षा केही पनि गरेको छैन। त्यसको संस्कार छ, त्यसको चरित्र छ, त्यसलाई सरकारले, राजनीतिक दलहरूले अवलम्बन गर्नु पर्यो। त्यसले म दावाका साथ भन्छु, लोकतान्त्रिक गणतन्त्रको स्वामित्व, अपनत्व र संरक्षकत्व जनतामा निहित भएको हुनाले यसको भविष्य अनिश्चित छैन। तर यसलाई विकृत तुल्याउने खतरा देखिन्छ र सत्तामा बस्नेहरूले निरन्तर यसलाई विकृत बनाइरहेका छन्। यसलाई विकृत हुन नदिन र छतविच्छत हुन नदिनु चाहिँ अहिलेको सबैभन्दा ठुलो चुनौती हो तर दायित्व पनि हो।
आजको दिनसम्म आइपुग्दा तपाईँ आफै चाहिँ यो 13 वर्षको समयावधिमा कति सन्तुष्ट हुनुहुन्छ जुन हामीले प्राप्त गरेको गणतन्त्रबाट?
होइन, मुख्य कुरा त केही कुरा त सुन्दर पक्षहरू छन्, केही कुराहरू चाहिँ मतलब असन्तोषका कुराहरू छन्। पहिलो कुरो के हो भने लोकतान्त्रिक गणतन्त्र भनेको कानुनभन्दा माथि कोही पनि हुँदैन। भ्रष्टाचारका घटनाहरूमा संलग्न मन्त्रीदेखि लिएर कतिपय मानिसहरूलाई कारवाहीको प्रक्रिया किन सुरु भएन, देशले त प्रश्न गरेको छ। लोकतान्त्रिक गणतन्त्रमा विधिको शासन हुन्छ र स्वतन्त्रता र चाहिँ सहिष्णुता यसको लोकतान्त्रिक गणतन्त्रको पर्याय हो। स्वतन्त्रताको घाँटी न्याक्ने, विशेष गरेर प्रेस स्वतन्त्रताको घाँटी न्याक्ने र नागरिकका स्वतन्त्रता हरण गर्ने गरी दर्जनौं विधेयकहरू अहिले संसदमा प्रस्तुत भएका छन्। यो लोकतान्त्रिक गणतन्त्रको आचरण होइन। लोकतान्त्रिक गणतन्त्र भनेको सामाजिक न्यायको प्रत्याभूति हो। आज रुकुममा दुर्दान्त घटना घटेको छ चौरजहारी सोतीमा, त्यसका दोषीहरूमाथि कारवाही गर्नका लागि सत्य तथ्य पत्ता लगाउन चाहिँ संसदीय छानबिन समिति खोइ त बनाएको उच्च स्तरीय, देशले माग्यो उच्च स्तरीय संसदीय छानबिन समिति। हिजो माओवादीहरूले बन्दुक थमाए दलितलाई दलित मुक्तिको नाममा, आज दलितको लास थमाउँदैछन्। सामाजिक न्याय भनेको त गफ होइन नि। आज छुवाछुतका घटना यत्रो घटे, गणतन्त्र स्थापना भएपछिको 10 वर्षमा 65देखि 75मा 10वटा सरकार बनेछन् र खिलराज रेग्मी नेतृत्वको गैरदलीय सरकार बाहेक 69 सालमा संविधान सभाको चुनाव गराउन 9वटै सरकारमा नेकपाको संलग्नता छ। 7वटामा त नेतृत्व छ, 2टामा संलग्नता छ, 4वटा नेकपा एमाले नेतृत्व गरेको रहेछ, 3टा त्यो बेलाको माओवादीले नेतृत्व गरेको रहेछ। 9का 9 सरकारमा नेकपाको संलग्नता छ। तर यो बीचमा दर्जनौं छुवाछुतका घटनाहरू घटे, दोषीमाथि कारवाही खोइ त, दण्डहीनता बढेर गयो। त्यसले उहाँहरूले सामाजिक न्यायका कुरा, आर्थिक समृद्धिका कुरा, सामाजिक रूपान्तरणका कुरा, स्वतन्त्रतालाई अविच्छिन्न र अक्षुण्ण राख्नका लागि देखाउनु पर्ने चरित्रमा सत्ता र राजनीतिक दलहरू चुक्दै गए, दण्डहीनता निरन्तर हुँदै गयो। त्यसले जनताले त अपेक्षा केही पनि गरेका छैनन् नि। जनताले त लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूपको आचरण र व्यवहारको अपेक्षा गरेका छन्। त्यसमा दलहरू निरन्तर चुक्दै गइरहेका छन्। यो दुःखद कुरा हो।
कृष्ण सर, प्रश्न यहीँनिर छ कि जुन हाम्रो गणतन्त्रले जे कुरालाई स्थापित गरेको थियो त्यसैको मूल्य मान्यतामा टेकेर संविधान जारी भएको छ, त्यही संविधान अनुरूप कानुनहरू बनेका छन्। तर हाम्रो संस्कार संस्कृति भनौँ अथवा राजनीतिक मानसिकता चाहिँ त्यो अनुरूप नहुँदा जनतामा यसको नैराश्यता बढेको हामी देख्न सक्छौँ। हाम्रा राजनीतिज्ञहरू त्यसो भए चाहिँ गणतन्त्रसँग मिल्दोजुल्दो अथवा चाहिँ संविधानसँग मिल्दोजुल्दो आचरण चाहिँ किन प्रस्तुत गर्न सकेनन् होला त?
तपाईँले अघि पहिला प्रारम्भमै भन्नुभयो नि, जनता राजनीतिक दललाई नपत्याएको बेला नागरिक आन्दोलनले अगाडि बढाएको आन्दोलन भन्नुभयो नि 65 सालमा, त्यो बेलामा चाहिँ भ्रष्ट भनेर जनताले नपत्याएका मान्छेहरूको पनि अहिले हालीमुहाली देखिन थाल्यो। यो म्युजिकल चेयर जस्तो त भएन हाम्रो गणतन्त्र। किन गणतन्त्रले आफ्नो गुणगान गाउँदैन, गणतन्त्रले त आफ्नो आलोचना पनि सुन्छ। गणतन्त्रको भिन्नता नै त्यही हो। गणतन्त्रमा त शासकहरूको आचरण कस्तो हुन्छ भने जस जति जनतालाई दिने, अपजस जति आफूले लिन सक्ने राजनेताको अपेक्षा गरिएको हुन्छ। त गणतन्त्रले के आशा गरेको थियो भने यो गणतन्त्रको व्यवस्थामा जनताले आशा गरेको कुरा चाहिँ कमसेकम कानुनभन्दा माथि कोही पनि हुँदैनन्, दण्डहीनताको अन्त्य हुन्छ भन्ने कुराको अपेक्षा गरेको थियो। यिनीहरू प्रश्न आयो, हिजो जो भ्रष्ट भनेर चाहिँ गनाएका मान्छे भन्नेका थिए तिनीहरूको पनि हालीमुली मुहारी देखिन थाल्यो। हिजो 62को आन्दोलनमा जनताले झन्डै झन्डै दुत्कार गरेका मान्छेहरू थिए, तिनीहरू पनि देखिन थाले। नयाँ जो आए नयाँले पनि त्यही पुरानोलाई चाहिँ गुरु मानेर अगाडि बढ्न थाले। त्यसले गणतन्त्र आयो तर गणतान्त्रिक चरित्र अवलम्बन भएन। हुलाक बदलियो, हुलाकीहरू बदलिएनन्। अहिलेको समस्या त्यही हो। त्यसैले यहाँ कुरा प्रश्न के छ भने जनताले 2/3 सरकार झन्डै 2/3 सिटको सरकार त बनाए, काम गर्न के बाधा छ भन्नुहोस् त? 9का 9 सरकारमा 65देखि 74सम्मको नेकपाको संलग्नता छ, 7वटामा नेतृत्व छ, तर उहाँहरू कारबाही नै गर्नुहुन्न दोषीमाथि। छुवाछुतका घटनामा दोषीमाथि कारबाही नगर्ने मात्र होइन, भ्रष्टाचारका कुरामा पनि संलग्न मूल दोषीहरूलाई उहाँहरू जोगाउनुहुन्छ। राजतन्त्रात्मक चरित्र उहाँहरूले देखाउनु भयो। राष्ट्रपति महोदयले ठस्सालाई अवलम्बन गर्नुभयो। ए बाबा, अस्ति संसदमा सम्बोधन गर्न जाँदा देश कोभिडको सन्तासमा झन्डै झन्डै भन्नुहुन्छ नि आतङ्कमा र सन्तासमा डुबेको छ, त्यो अगाडि पछाडि रिसल्ला जस्तो लिएर त्यो ठस्सा के को लागि? त्यो लोकतान्त्रिक गणतन्त्रको चरित्र होइन। त्यो ठस्सा के को लागि? जस्तो आजै पनि मैले गृह मन्त्रालयको विज्ञप्ति हेरेँ, 3 दिनसम्म चाहिँ दीपावली गरेर मनाउने भन्ने। गणतन्त्र त मनमा बसेको छ नि, नागरिकले ल्याएको गणतन्त्र हो, यो कमजोर छैन लोकतान्त्रिक गणतन्त्र। यसले साम्यवादी गणतन्त्रमा पनि जान दिँदैन, यसले राजतन्त्रको पनि नाश गर्यो। त्यसैले यो ऐतिहासिक छ। तर यो गणतन्त्रमा यस्तो बेलामा बत्ती बाला भनिराख्नु पर्दैन नि। शोकको बेलामा तपाईँको गीत गाइँदैन नि, तपाईँको जन्ती गएको बेलामा शङ्ख बजाइँदैन। फेरि यो बेलामा बत्ती बाला भनिराख्नु पर्दैन, बाल्नेले बाल्छन्, नबाल्नेले बाल्दैनन्। यो बेला त कोभिडसँग सामूहिक रूपमा लड्ने बेला हो। र म जनआन्दोलनको एउटा विशेष पक्ष भन्छु। जनआन्दोलन 62-63को अपेक्षा अनुरूप केही कालखण्डमा धेरै कार्यभार पुरा गर्न सहमतीय संस्कारको अभ्यास भएको थियो। अहिले सहमतीय संस्कारलाई जीवन्त राख्नु प्रधानमन्त्रीको विशेष दायित्व हो। विशेष गरेर यस्तो बेला जब भारत र चीनमा लडाइँ हुन लागेको छ, त्यो टकरावलाई रोक्न, टकराव भए पनि आफू असंलग्न र तटस्थ बस्न, दक्षिणतिरको सीमा समस्या समाधान गर्न, उत्तरतिरबाट निरन्तर बढ्दै गएको चिसो वायुको प्रवाहबाट जोगिनको लागि पनि र कोभिड सङ्क्रमणलाई व्यवस्थापन गर्न र भविष्यमा आउने आर्थिक सङ्कटदेखि लिएर ठुलो सन्तासवादलाई सामूहिक रूपमा सामना गर्न सामूहिक रूपमा अहिले चाहिँ सहमतीय संस्कारको खाँचो छ। विपक्ष लगायत सबै राजनैतिक दललाई विश्वासमा लिनु जरुरी छ।
ठिक छ कृष्ण सर, मैले यहाँले भन्न खोजेको आशय बुझेँ। र हामी 62-63को जुन आन्दोलनको समयमा गणतन्त्र स्थापित गर्दाखेरि चाहिँ जे चिज जनताले पाउँछन् भनेका थियौँ त्यो चिज पूर्ण रूपमा पाइसकेको अवस्था छैन। तर हाम्रो शासकीय संरचना, हाम्रो संविधान, हाम्रा कानुन चाहिँ गणतन्त्र अनुरूप भएका छन्। तर अब यस्तो अवस्थामा चाहिँ शासकीय संरचना व्यवस्था चाहिँ गणतान्त्रिक छ, तर आचरण चाहिँ गणतान्त्रिक नहुँदाखेरि जनतामा त्यसको प्रत्याभूति गर्ने वातावरण नबन्दो रहेछ। त्यसो भए अब गर्ने चाहिँ के त सर?
गर्न त के भने सुध्रिनु पर्यो। जस्तो मैले भने नि, गणतन्त्रको चरित्र के हो भने यो सहिष्णु हुन्छ, स्वतन्त्रता यसको पर्याय हो, स्वतन्त्रताको संरक्षण गर्नुपर्छ। भ्रष्टाचारमा शून्य सहनशीलता भनिएको छ। भ्रष्टाचारमा शून्य सहनशीलता हो भने भ्रष्टाचारका घटनामा, ठुल्ठुला घटनामा मूल दोषीहरूमाथि कारबाहीको प्रक्रिया थाल्नुपर्छ। कानुनभन्दा माथि कोही पनि हुँदैनन्, विधिभन्दा माथि कोही पनि हुँदैनन्। हिजो राजतन्त्र भनेको के भने कानुनभन्दा माथि मानिन्थ्यो नि त। राजतन्त्र फालेको भनेको त कानुनभन्दा माथि कोही पनि छैनन्। अब यहाँ त कानुनभन्दा माथि छोटा छोटा चाहिँ राजकुमारहरू जस्ता देखिए। त्यसैले कुरा के भयो भने आचरण गणतान्त्रिक र लोकतान्त्रिक भएन। लोकतान्त्रिक गणतन्त्रको प्राण भनेको के हो भन्दा सुशासन हो। सुशासन भयो कि कुशासन भयो त? त्यसले गणतन्त्रले त आफ्नो आलोचना पनि सहन्छ। गणतन्त्र भनेको विशिष्ट व्यवस्था हो। गणतन्त्रमा कमजोरीहरूलाई केलाइन्छ, ढाकछोप गरिँदैन र असफलताहरूलाई सफलतामा अनुवाद गर्ने प्रयत्न गरिन्छ। गणतन्त्रको आलोचना गर्दैमा यसको अन्त्य हुँदैन नि। जस्तो एक थरी फेरि मानिसहरू छन् पूर्वाग्रही, तिनीहरू चाहिँ राजतन्त्र अन्त्य भएकोले रन्थनिएकोले गर्दाखेरि कोभिडदेखि लिएर भूकम्पसम्मका घटनामा, बाढी पहिरोदेखि लिएर डढेलोसम्ममा फेरि गणतन्त्रकै दोष देख्छन्। तिनीहरूलाई सराप्नेलाई सराप्न दिनुहोस्। तर आम नागरिकले के भन्छन्? गणतन्त्रको मूल्याङ्कन भनेको आम नागरिकले गर्ने हो, किनभने यसको स्वामित्व, अपनत्व र संरक्षकत्व आम नागरिकमा छ। त्यसै आम नागरिक भन्दा ती अरबमा बसेका तातो घाममा पसिना बगाउनेहरूले पठाएको रेमिटेन्सको रकमबाट हाम्रो इकोनोमी चल्यो, हिजो टेवा पुग्यो। तिनीहरूप्रति यो सङ्कटको बेलामा राज्यले न्याय गर्न सक्यो कि सकेन? भारतमा लकडाउनमा फसेका हजारौँ नेपाली नागरिकलाई नेपाल ल्याउनु पर्ने सन्दर्भमा तिनीहरूमाथि राज्यले न्याय गर्न सक्यो कि सकेन? गणतन्त्र भनेको त अभिभावकीय व्यवस्था हो। राज्यले अभिभावकीय चरित्र अवलम्बन गर्न सक्यो कि सकेन? त्यसले गणतन्त्रको दुई चारजनाले आलोचना गर्दैमा डराउनु पर्दैन, किनभने गणतन्त्रको विशेषतै आलोचना सुन्ने हो। तर आलोचना सुन्नै नसक्ने असहिष्णु चरित्र सत्तामा देखियो। त्यसैले सत्ता भनेको यदि निरङ्कुश नै हुन्छ भने म फेरि निवेदन गर्न चाहन्छु गम्भीरताका साथ, गणतान्त्रिक सत्ता भनेको नागरिकप्रति उत्तरदायी हुन्छ। श्री 3 जस्तो निरङ्कुश, राणा जस्तो निरङ्कुश र श्री 5 शाहहरू जस्तो सन्की चरित्र गणतन्त्रका शासकहरूले कहिले पनि देखाउनु हुँदैन। गणतन्त्रका शासकहरूले सामन्तवादीहरूले जस्तो ठस्सा चरित्र कहिले पनि देखाउनु हुँदैन। लोकतन्त्रवादीहरूको चरित्रलाई अवलम्बन गर्नुपर्छ। सत्तामा बस्नेहरू र विपक्षमा बस्नेहरू सांसदहरूको चरित्र त सादगी हुनुपर्छ। सादगीका लागि, संस्कारका लागि चिन्नुपर्छ, सेवामूलक हुनुपर्छ, जनताको सेवामा निरन्तर समर्पित हुनुपर्दछ। तर कुरा के भयो भने सांसद कोषकै कुरा गर्नुहोस् न, यो बेला सांसद विकास कोष किन चाहियो? कोभिडमा सबै रकम खन्यौँ, जनताको उत्थानको लागि कोभिड नियन्त्रणमा सबै रकम खनौँ। अहिलेको चुनौती भनेको कोभिड नियन्त्रण हो, हाहाकार छ यो बेलामा। तर सांसद कोषमा उहाँहरूलाई बजेट नै चाहियो भनेपछि यो त के हो भने लुटेर खाने भयो कि देशलाई लुट्ने, जसरी भए पनि लुट्ने भन्ने यो अप्रिय शब्द हुन सक्छ। त्यसले गणतन्त्रले लुटतन्त्रलाई बढावा दिँदैन। उहाँहरूले गणतन्त्रलाई पेवा जस्तो बनाउनु भयो लुट्नको लागि। निरन्तर सत्तामा नेपाल कम्युनिस्ट पार्टी रहने, नौका नौ सत्तामा एउटा गैरदलीय सरकार तोडेर काम गर्न उहाँहरूलाई केले चाहिँ अनुमति दिएन? चरित्र चाहिँ दलितहरूले निरन्तर कुटाइ खाइराख्नुपर्ने, छुवाछुत भइराख्नुपर्ने, गरिबले चाहिँ मतलब हाहाकार प्याक प्याक सधैँ मुख बाहिराख्नुपर्ने। त्यसले नागरिकको उत्थान हो, आर्थिक रूपान्तरण कति भयो, सामाजिक रूपान्तरण कति भयो। आज गणतन्त्र दिवसको दिनमा जसले गणतन्त्र ल्याउन योगदान गरे उनीहरू त पुनरावलोकन हुनुपर्छ भन्छन्। व्यवस्थाको पुनरावलोकन होइन नि, व्यवस्था त्यति कमजोर छैन। पुनरावलोकन गर्ने भनेको हाम्रो चरित्रको पुनरावलोकन गर्ने हो। फोहोर जम्यो हाम्रो शरीरमा, त्यो फोहोर जमेपछि फोहोरलाई बढाएर त फाल्ने कति हो? यदि नदी किनारामा सिनोहरू पनि छन् र फोहोर पनि छन्, बाढी आएर बढाएर लगोस् भन्ने कामना गर्नुहुन्छ भने त्यसले सिनोको साथसाथै फोहोरको साथसाथै लहलहाउँदो बाढीलाई पनि बढाएर लान सक्छ। त्यसले जसले गणतन्त्र ल्याए नेपाली जनताले, उनीहरूको स्वामित्व छ र अभिभावकत्व छ, उनीहरू त चर्चा परिचर्चा गर्छन्। त्यसको अर्थ गणतन्त्रलाई चिथोर्ने होइन। गणतन्त्र भनेको अब व्यवस्था हो, आमा जस्तो व्यवस्था हो। आमाले सबैको संरक्षण गर्छन्, ममता गर्छन्। कोही व्यक्तिहरू पूर्वाग्रही हुन सक्छन् गणतन्त्रप्रति, राज्य पूर्वाग्रही हुन सक्दैन। राज्यको नजरमा ती सबै नागरिक हुन्, ती सबैको संरक्षण राज्यको दायित्व हो। त्यसले गणतन्त्रले अपेक्षा गरेको अभिभावकीय चरित्र हो। सत्ताको चरित्र अभिभावकीय हुनुपर्छ, सत्ताको चरित्र सेवामुखी हुनुपर्छ। राज्य भनेको जहिले पनि नागरिक मर्दा पर्दा छ भन्ने अनुभूति राज्य र सरकारले दिलाउनुपर्छ। त्यो अनुभूति हामीले दिलाउन सकेनौँ कि सकेनौँ? त्यसले हामी चाहिँ भन्छौँ, जो जनआन्दोलनलाई उठायौँ भन्नुभयो तपाईँहरूले, राजनीतिक दलले नसक्दाखेरि भन्ने, हामी चाहिँ निरन्तर आफ्ना कमी कमजोरी, हाम्रो पनि कमजोरी कहाँ भयो, हामी पुनरावलोकन गर्छौँ भन्छौँ। राज्य र सत्तामा जसले दाइँ गरेका छन् उनीहरू चाहिँ मतलब राज्यलाई अहिले प्रतिनिधित्व गर्ने सत्ता चाहिँ उनीहरू चाहिँ कुनै पुनरावलोकन र आलोचना नै चाहँदैन। त्यसरी त कसरी हुन्छ? त्यसले म आज निवेदन गर्छु, धेरै कुरा छोडौँ, आजको दिनमा साँच्चै छुवाछुत मुक्त बनाउने हो भने प्रधानमन्त्रीले विशेष कदम चाल्नुपर्छ। पहिलो त संसदीय विशेष समिति बनाउनुपर्छ छानबिनको लागि रुकुम घटनामा, र अब उपरान्त दलितहरूमाथि हुने कुनै पनि अत्याचार सही छैन भनेर दोषीमाथि कानुन सम्मत कारबाही प्रारम्भ गर्नुपर्छ। किन कानुन सम्मत उहाँहरू प्रारम्भ गर्नुहुन्न?
किशोर सर, तपाईँले यी सबै भनेका कुराहरू त अहिलेसम्मको कार्यान्वयनको पाटोमा भएका छिद्रहरू के के हुन् र त्यसलाई कसरी पुर्नुपर्छ भन्ने पाटोमा यहाँले सुझाव दिइरहनु भएको छ। साँच्चै यो एउटा सिङ्गो बादलमा पनि एउटा चाँदीको घेरा जस्तो घेरा हुन्छ भने जस्तै यो 13 वर्षको समयावधिमा सकारात्मक पाटो चाहिँ तपाईँले के के देख्नुभयो, कृपया छोटकरीमा बुँदागत रूपमा बताइदिनुहोस् न।
या त छोटकरीमा पाटो, यो गणतन्त्र न विद्यादेवी भण्डारीजीले ल्याउनु भएको, न खड्गप्रसाद ओलीजीले ल्याउनु भएको, यो गणतन्त्र जनताले ल्याएको। यसको चिन्ता उहाँहरूले धेरै गर्नु पर्दैन, उहाँहरूले विकृत नबनाइदिनुहोस्। यो गणतन्त्रमा शेरबहादुर देउवाजीको भन्दा धेरै ठुलो योगदान आम नेपाली नागरिकको छ, जसले ज्यानको बाजी लाएर सडकमा उत्रिए। यो गणतन्त्र सङ्कटमा छ छैन तपाईँ चिन्ता नगर्नुहोस्, यो जनताले जोगाउँछन्। तर यो गणतन्त्रलाई चाहिँ छतविछत नबनाइदिनुहोस्। गणतन्त्रका आदर्शहरू जुन छन्, लोकतन्त्रका आदर्शहरू, त्यसलाई जीवन्त राख्नुहोस्, त्यसलाई व्यवहारमा अनुवाद गर्नुहोस्। नागरिकले त्यति मात्रै भनेका छन्, बाँकी केही पनि भनेका छैनन्।
हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद र गणतन्त्र दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना।
हस्, मेरो पनि हार्दिक मङ्गलमय शुभकामना पुनः।